साथीहरू, अहिले म चाहिँ यो थापाथली सुकुम्बासी भत्काइसकेपछि कस्तो बनेको रहेछ भनेर म चाहिँ यहाँ हेर्न आएको होइन साथीहरू। यस्तो छ अवस्था चाहिँ, हेर्नु त एकदम कस्तो लाग्यो तपाईँहरूलाई? बवाल लाग्यो लागेन होइन? मलाई चाहिँ अब यहाँ चाहिँ कस्तो बन्छ होला भन्ने चाहिँ एकदम आशामा छु कि म चाहिँ साथीहरू होइन, किनकि भने यत्रो ठाउँ रहेछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यत्रो ठाउँमा चाहिँ भोलि गएर के बन्ला होइन, अब कस्तो कस्तो बन्छ। अब यहाँ चाहिँ हामीले हेर्न पनि बाँकी नै छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो रुखहरू छ बवाल। अनि यो रुखहरू चाहिँ एकदम काटेको रहेनछ, त्यही भएर यस्तो मन पऱ्यो क्या मलाई। यस्तो फुलेको छ दामी है, तर यहाँ खासै देखेको छैन, तर बवाल फुलेको छ एकदम। हेर्नु न उता चाहिँ कस्तो बवाल छ, उता झन् यस्तो बवाल छ, कस्तो बवाल देखिरहेको क्या, हेर्न सक्नुहुन्छ एकदम। अहिले सुकुम्बासी हटाइसकेपछि यस्तो बवाल देखाएको छ क्या यहाँ चाहिँ। अब यो सबै माटोहरू हाल्छ होला, अनि त्यसपछि लिएर गऱ्यो भने धेरै टाइमै लाग्दो रहेनछ नि त साथीहरू, विकास गर्ने हो भने त 2-4 दिनमै यस्तो बनिसक्यो हेर्नु त। यहाँ पहिला चाहिँ भत्काउने बेला चाहिँ कस्तो थियो भने आमामा डेन्जर थियो कि साथीहरू। अब यस्तो थियो, यता थियो, उता थियो है, के के थियो, के के थियो। अहिले यस्तो बवाल बनाइसक्यो कि साथीहरू, यस्तो हेर्नु त बवाल। तपाईँहरूले चाहिँ यता चाहिँ झन् हेर्नु न, यता चाहिँ यो सबै यता चाहिँ माटो साटो सबै हालिसकेको छ माथितिर। अब यहाँ चाहिँ कस्तो बन्छ भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने म पक्कै फेरि पनि देखाउने छु। तपाईँहरूले मलाई चाहिँ फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। मैले फेरि पनि भिडियो फेरि ल्याउने छु। यही ठाउँहरूको के के बन्यो काठमाडौँमा सुकुम्बासीमा भत्किसकेपछि अहिले पछाडि चाहिँ के के बनेको छ, संरचनाहरू के के बन्यो, त्यो ठाउँमा के के बनिरहेको छ, के के भइरहेको छ भन्ने कुरा म ल्याउने छु। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, फलो गर्नुभएको छैन भने फलो गर्नुहोला है साथीहरू।